अनि आजको भिडियो पनि एकदमै राम्रो हुनेवाला छ, भिडियोलाई लास्टसम्म हेरेर साथ दिने होला। Everyone, welcome back to my channel once again, this is me SSM and I hope सबैजना सन्चै राम्रो हुनुहुन्छ होला। म पनि सन्चै अनि आरामै चाहिँ। हिजोको भिडियो तपाईँले हेर्नुभयो होला थाहा छ है, म चाहिँ ठ्याक्क पाङमा आएको थिएँ। हिजोको भिडियो तपाईँहरूले हेर्नुभएको छ भने एसियन बिचको होला है, हेर्नुभएको छैन भने माथि आई बटनमा लिङ्क हुन्छ अनि डिस्क्रिप्सन बक्समा पनि लिङ्क हुन्छ, गएर हेर्नुहोस्। चाहिँ म हुन्छ नि पाङबाट झर्दै थिएँ अनि आजको बाइकहरूको कुरा गर्नु पर्दा आज पनि पर्सनल बाइकहरू छ, एकदमै बवाल हुनेवाला छ। अनि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गरेपछि यताको बेल आइकन हुन्छ नि घन्टी, त्यसलाई पनि अलमा क्लिक गर्न नबिर्सिनुहोस्। बाइक स्कुटर सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रेटमा पठाउन सक्नुहुन्छ, त्यसको लागि चाहिँ एक रुपियाँ पनि चार्ज लाग्दैन है, फ्री रेटमा पठाउन सक्नुहुन्छ। आजको भिडियो तपाईँलाई के कस्तो लाग्छ कमेन्ट गरेर भनिदिनुहोस् अनि मलाई कुन कुन प्लेसबाट हेरिदिनुहुन्छ त्यो पनि कमेन्ट। एउटै घरमा कति भिडियो देखाउनु भनेर अब डिफ्रेन्ट डिफ्रेन्ट प्लेसमा गएर पनि अब भिडियो गर्छु। म चाहिँ एक्लै आउँछु है, धेरै जस्तो चाहिँ मलाई एक्लै डुल्न घुम्न मनपर्छ होइन। अनि यो घुमेको ब्लगहरू पनि राखिदिन्थेँ, तर मेरो भिडियोमा चाहिँ अब यस्तो ब्लगहरू खासै त्यति राम्रोसँग हुन्छ नि तपाईँहरूले मन पराउनुहुन्न, त्यही भएर ब्लगहरू राख्दिनँ। यदि तपाईँहरूलाई ब्लगहरू पनि मनपर्छ भने त्यो पनि राखिदिन्छु। झरनाहरू यति बवाल बवाल झरनाहरू छ होइन, भिडियो बनाउने भन्नुहुन्छ भने त्यो पनि भन्नुहोस् है, कमेन्ट गरेर भन्नुहोस् है, भिडियो बनाऊँ कि नबनाऊँ है। बब्बाल बब्बाल झरनाहरू छ कि बागलुङमा यति धेरै झरनाहरू छ है।
समय हेरेर साथ दिनु होला। आज पनि पर्सनल बाइकहरूको भिडियो लिएर आएको छु। अहिले चाहिँ धेरै मात्रामा फोकस गरिरहेको छु पर्सनललाई, अनि आज चाहिँ पर्सनल रहेको छ। हिजोको भिडियो हेर्नुभएको छैन भने गएर हेर्नुहोस्, हिजोको भिडियो पनि एकदमै दामी थियो। मलाई भक्तपुरबाट पठाइदिनु भएको थियो, काठमाडौँको भक्तपुरबाट पठाइदिनु भएको थियो, हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो। यो चाहिँ है पर्सनल नै हो। 16,000 किलोमिटर रनिङ, 16,000 किलोमिटर रनिङ गरेको छ। 99 लटको हो। यो चाहिँ बागमतीको 99 लटको हो, एकदमै फ्रेसै छ भन्नुभएको छ। 2018 2018 मोडेल हो, भक्तपुरमा छ यो बाइक चाहिँ। अनि यसको प्राइस राख्नुभएको छ ब्रदरले 2,70,000 है। 2,70,000मा नेगोसियल चाहिँ उहाँले गरिदिनुहुन्छ है। उहाँले भनेको प्राइस हो, फर्स्ट प्राइस नै हो 2,70,000, त्यसमा नेगोसियल चाहिँ हुन्छ। तपाईँहरू जानुभयो भने चाहिँ उहाँले नेगोसियल गरेर दिनुहुन्छ। 2018 2018 मोडेलको हो, एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। भक्तपुरमा रहेको छ, 99 लटको हो, 16,000 किलोमिटर रनिङ गरेको छ। अब तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। क्लासिक स्प्लेन्डर रहेछ है, एकदमै बवाल देखियो है। सो यो क्लासिक स्प्लेन्डरको कुरा गर्नुपर्दा यसको किलोमिटर रनिङ भनेको चाहिँ 12,000 किलोमिटर रनिङ है, 12,000 किलोमिटर रनिङ है, 12,000 किलोमिटर रनिङ गरेको छ यसले चाहिँ। 2016 2016 मोडेलको हो। लोकेसन दिनुभएको छ स्वयम्भू है, यो चाहिँ स्वयम्भूमा छ, केटिएमको स्वयम्भूमा छ यो चाहिँ। लटको कुरा गर्नुपर्दा यो यसको लट छ 73 है, 73 लटको एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। 73 लटको हो यो चाहिँ, बागमतीको 73 लटको। किलोमिटर रनिङ भनेको चाहिँ 12,000 kilometre running, 12,000 kilometre running model भन्नुभएको छ 2016 2016 मोडेल। यसको प्राइस राख्नुभएको छ 73,000 भन्नुभएको छ। अब उहाँले चाहिँ एक्ज्याक्टमा भन्नुपर्दा यसको प्राइस चाहिँ 70सम्म दिनुहुन्छ होला है। यो चाहिँ 70,000मा लिन सक्नुहुन्छ। के मेम्बरले पठाइदिनु भएको थियो। यो चाहिँ ब्लू कलरमा रहेको छ है। यो चाहिँ ग 7 को रहेछ, गण्डकीको 7 लटको बाइक हो यो चाहिँ, गण्डकीको 7 लटको हो। यो चाहिँ पोखराबाट हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो। 1,10,000 है, 1,10,000मा पनि नेगोसियल गरिदिन्छु भन्नुभएको छ। 1,10,000 यसको प्राइस भन्नुभएको छ। अब तपाईँहरूसँग भिआर 150 छ भने उहाँले एक्सचेन्ज पनि गर्छु भन्नुभएको छ है। भिआर 150 एकदमै राम्रो कन्डिसनको छ भने चाहिँ उहाँले एक्सचेन्ज गर्छु भन्नुभएको छ। यसको प्राइस राख्नुभएको छ 1,10,000। अनि मोडेल रहेको छ 2012 2012 मोडेल हो, गण्डकीको 7 लटको। किलोमिटर रनिङ भनेको चाहिँ 40,000 किलोमिटर रनिङ गरेको छ भन्नुभएको छ है। 40,000 किलोमिटर रनिङ गरेको छ, एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। अब तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ उहाँको नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्टमा हुन्छ, त्यहाँ गएर उहाँलाई बुझ्नु होला। यो चाहिँ पोखराको 12 2012 मोडेल, 1,10,000 यसको प्राइस, लट भन्नुपर्दा 7 हो। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ। काठमाडौँबाट छ यो चाहिँ, बागमतीको 94 लटको एनएस हो। यो चाहिँ बागमतीको 94 लटको हो, व्हाइट कलरमा रहेको छ है। यो चाहिँ 200 एनएस व्हाइट कलरमा रहेको छ, एकदमै राम्रो कन्डिसनमा रहेको छ भन्नुभएको छ। यो पनि 94 लटको है, यो चाहिँ बागमतीको 94 लटको, यो चाहिँ केटिएममा रहेको छ। अनि यसको कुरा गर्नुपर्दा पल्सर 200 एनएस 2018 मोडेलको यो चाहिँ 2018। अनि किलोमिटर रनिङ भनेको चाहिँ 13,000 13,000 किलोमिटर रनिङ है, 13,000 किलोमिटर रनिङ, 13,000 किलोमिटर रनिङ। प्राइस राख्नुभएको छ 2,20,000, त्यसमा नि नेगोसियल हुन्छ। 2,20,000 यसको प्राइस राख्नुभएको छ। यो चाहिँ केटिएममा छ। यदि तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ उहाँलाई सम्पर्क गर्नुहोला। पहिला पनि मलाई भिडियो पठाउनु भएको थियो, अनि पहिलाको बाइक पनि ब्रदरको सेल भइसक्यो। अनि तपाईँहरूलाई नि यो मनपर्छ भने उहाँलाई सम्पर्क गर्नुहोला। व्हाइट कलरमा रहेको छ, पल्सर 200 एनएस हो, बागमती 94 लटको, 2018 2018 मोडेल, 13,000 किलोमिटर रनिङ, 2,20,000 यसको प्राइस, त्यसमा पनि केही नेगोसिएबल गरेर पक्कै पनि उहाँले दिनुहुन्छ। बेनेली 150 आईको बारेमा, यो चाहिँ बेनेली 150 हो, बेनेलीको 150 हो। यो चाहिँ प्रदेश नम्बर 3 को 111 लटको रहेछ है। यो चाहिँ यसको लटको कुरा गर्नु पर्दा 111 लटको है, प्रदेश नम्बर 3 को 111 लटको बाइक हो। यो चाहिँ रहेको छ 2019 2019 मोडेलको, प्राइस राख्नुभएको छ ब्रोडरले 2,65,000। किलोमिटर रनिङ भनेको चाहिँ 6,000 किलोमिटर रनिङ, 6,000 किलोमिटर रनिङ छ। यसको लट भन्नुपर्दा 111 लटको, एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ ब्रोडरले। 2019 2019 मोडेलको 2,65,000 यसको प्राइस, 6,000 किलोमिटर रनिङ गरेको छ। अब तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ उहाँको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट राखिदिन्छु, उहाँलाई सम्पर्क गर्नु होला। यो चाहिँ बेनेली 150 आई है त। यसको बारेमा कुरा गर्नुपर्दा यो चाहिँ रेड कलरमा रहेको छ है। आज चाहिँ ब्लू, व्हाइट र रेड आज तिनवटा कलरमा लिएको छु। यो चाहिँ रेड कलरमा रहेको 200 NS हो। अनि यिनीको 53 लटको है, यो चाहिँ नारायणीको 53 लटको हो र सर्लाहीमा छ। यो चाहिँ नारायणीको 53 लटको। लोकेसनको कुरा गर्नुपर्दा सर्लाहीमा छ। मोडेल रहेको छ 2018 2018 मोडेलको, प्राइस राख्नुभएको छ 2,10,000, त्यसमा नि नेगोसिएबल हुन्छ। किलोमिटर रनिङ भनेको चाहिँ 23,000 किलोमिटर रनिङ है, 23,000 किलोमिटर रनिङ, प्राइस राख्नुभएको छ 2,10,000। हल्का बढी नै लाग्यो मलाई, त्यही पनि नेगोसिएबल गर्दाखेरि ठिकै हुन्छ होला, जे होस् है, नेगोसिएबल हुने बाइक हो, नेगोसिएबल गर्दाखेरि ठिकै हुन्छ होला प्राइस। 2018 2018 मोडेलको लटको लोकेसन भन्नुपर्दा सर्लाही भन्नुभएको छ है त। NS 200 को बारेमा है, आज चाहिँ मैले NS 200 चाहिँ चारवटा NS 200 को भिडियो लिएर आएको छु। अनि यो NS 200 चाहिँ यो चाहिँ व्हाइट कलरमा रहेको छ है, पर्सनल नै हो। अनि यसको कुरा गर्नुपर्दा 18,000 किलोमिटर रनिङ है, 18,000 किलोमिटर रनिङ अनि 1,75,000 यसको प्राइस। अनि त्यसमा चाहिँ नेगोसिएबल हुन्न भन्नुभएको छ है ब्रोडरले, फिक्स नै हो भन्नुभएको छ। 1,75,000 उहाँले फिक्स प्राइस राख्नुभएको छ, 1,75,000 यसको फिक्स प्राइस हो। 18,000 किलोमिटर रनिङ, 2017 है मोडल रहेको छ, 2017 2017 मोडलको हो, 90 लटको हो, एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। हेर्न सक्नुहुन्छ तपाईँहरूले कति लटको हो भनेर त। चाहिँ 90 लटको रहेको छ है, यो चाहिँ 90 लटको हो है, एकदमै राम्रो फ्रेस कन्डिसनमा छ। यो चाहिँ 90 लटको हो, यो चाहिँ ललितपुरमा रहेको छ। यो तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ सम्पर्क गर्नु होला। 18,000 किलोमिटर रनिङ, 1,75,000 यसको प्राइस, 2017 2017 मोडल, लटको कुरा गर्नु पर्दा 90 है त। च्यानल चाहिँ ड्युक 250 पनि लिएर आउनु भन्नुभएको थियो। अनि यो चाहिँ स्टिकर राखेर एकदमै बवाल बनाएको छ है, कोबाट फ्यान भएर यो बनाएको रहेछ भनेर तपाईँहरूले थाहा पाइसक्नुभयो होला है। हाम्रो नेपालमा इस्टर्न राइडर रक ब्लगर आउनुभएको थियो लगभग 1 इयर्स अगाडि, उहाँकै उसमा बनाउनु भएको रहेछ। यो चाहिँ गण्डकीको 14 लटको है, यो चाहिँ गण्डकीको 14 लटको हो, एकदमै राम्रो स्टिकर राख्नुभएको छ। 1000 किलोमिटर रनिङ है, 15,000 किलोमिटर रनिङ, 15,000 किलोमिटर रनिङ गरेको छ। 3,60,000 यसको प्राइस, गण्डकीको 18 लटको हो। ब्रोडर चाहिँ अहिले स्याङ्जामा हुनुहुन्छ है, ब्रोडर चाहिँ अहिले स्याङ्जामा हुनुहुन्छ। उहाँको फोन नम्बर चाहिँ तल डिस्क्रिप्सन बक्स अनि पिन कमेन्ट हुन्छ, त्यहाँ गएर सम्पर्क गर्नुहोला। यसको मोडेल 2017 मोडेल हो, 2017 2017 मोडेल, 3,60,000 यसको प्राइस, 15,000 किलोमिटर रनिङ, ग 18को स्याङ 2017 2017 मोडेलको ड्युक 250 है। यो चाहिँ 150 को बारेमा यो चाहिँ 34 लटको रहेछ है, यो चाहिँ 34 लटको रहेछ, बागमतीको हो। यो चाहिँ हाम्रो युट्युब फ्यामिलीकै मेम्बरले पठाइदिनु भएको थियो मलाई। अनि यो बाइक चाहिँ अहिलेसम्म कति कुदेको छ भन्नुहुन्छ भने त किलोमिटर रनिङ भन्नुपर्दा 55,000 किलोमिटर रनिङ है। यो लटको कुरा गर्नुपर्दा 34 लटको 55,000 किलोमिटर रनिङ गरेको छ। यो चाहिँ बागमतीको हो, एकदमै राम्रो कन्डिसनमा छ भन्नुभएको छ। यो चाहिँ मोडेल रहेको छ 2009 2009 मोडेलको हो, फ्रेस नै छ, अहिलेसम्म खासै केही प्रब्लम आएको छैन भन्नुभएको छ। अनि प्राइस राख्नुभएको छ ब्रोडरले 65,000 है, 65,000मा यो पल्सर 150 पाउन सक्नुहुन्छ, 2009 मोडेल हो। अहिलेसम्म खासै प्रब्लम आएको त छैन भन्नुभएको छ। अब किलोमिटर रनिङ चाहिँ 55,000 कुदेको छ, 2009 मोडेल हो, प्राइस राख्नुभएको छ 65,000, त्यसमा नि नेगोसिएबल हुन्छ। तपाईँहरूलाई यदि मन पऱ्यो भने चाहिँ उहाँलाई सम्पर्क गर्न सक्नुहुन्छ।
भिडियोलाई लास्टसम्म हेर्नुपर्छ भने टक्क लगाएर लाइक हान्नुहोस्। अनि मेरो च्यानलमा कोही नयाँ भ्युअर्स हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिहाल्नुहोस्। अनि सब्सक्राइब गरेपछि यताको बेल आइकन हुन्छ नि घन्टी है, त्यसलाई पनि क्लिक गरेपछि अर्को अप्सनलाई सिलेक्ट गर्नुहोस्। अनि तपाईँहरूको पनि बाइक स्कुटर सेल गर्नुपर्ने छ भने चाहिँ फ्री रूपमा 1 रुपियाँ पनि चार्ज लाग्दैन, फ्री रूपमा पठाउन सक्नुहुन्छ। त्यसको लागि चाहिँ 1 रुपियाँ पनि चार्ज लाग्दैन। यस्तै यस्तै भिडियो डेली रूपमा आउँछ है, भिडियोलाई त्यही भएर पनि सेयर गर्नुहोस् है। अनि त्यही नै थियो आजको भिडियो, के कस्तो लाग्यो होइन अब कमेन्ट गरेर भनिदिनुहोस्। पर्सनल नै थियो आजको सबै बाइकहरू। यो टार्गेट चाहिँ मेरो पर्सनल नै छ कि, एकदमै धेरै टार्गेट भनेको मेरो पर्सनल बाइक। अब अर्को भिडियोमा भेटौँ ल, बाई गाइज, टेक केयर, आफ्नो केयर गर्नु, stay safe, stay happy, stay healthy.